भुटान म आफै पनि फिल्म मेकिङको स्टुडेन्ट भएको हिसाबले अनि सँगै भुटानी शरणार्थी शिविरसँग एकदमै धेरै नजिक भएको, लामो समयसम्म मैले धेरैजना साथीहरूसँग सङ्गत गर्ने मौका पाएँ, अवसर पाएँ, नजिकबाट यहाँको चिजलाई देख्न पाएँ। अनि यहाँबाट थर्ड कन्ट्री सेटलमेन्ट भइसके पछाडि उहाँ कस्तो छ लाइफस्टाइल, एउटा मान्छेको इमोसन हो भुटान फिल्म चाहिँ। थर्ड कन्ट्री सेटलमेन्ट भइसके पछाडि उहाँको जनजीवनमा रहिरहनुभएका जति पनि हाम्रो बुद्धिस्ट कम्युनिटी को अहिले त अमेरिकन सिटिजनहरू हुनुहुन्छ, उहाँहरूको इमोसन हो भुटान। मैले अहिले त्यति नै भन्न सकेँ। अनि माटो भन्ने चिज एकदमै फरक कुरा हो, देश भन्ने कुरा एकदमै फरक कुरा हो। यो दुईटा चिजलाई लिएर एकदमै गहिरो इमोसन पोर्ट्रेट भएको छ भुटानमा।
हेरेपछि चाहिँ अब मेकिङको हिसाबले धेरै चाहिँ तपाईँको एकदमै माथिबाट उठाएको फिल्म छ होइन।
हजुर
र जुन तरिकाले कथा भनिएको छ एकदमै मन पर्यो पहिलो कुरा त। र जे कथा भन्न खोजेको छ खास गरी त्यो चाहिँ ठ्याक्कै हामीले यो जुन भुटानबाट नेपाल आइसके पछाडि जुन झापाको मोरङको बसाइ र त्यस पछाडिको तेस्रो मुलुक पुनर्वास र त्यसले निम्ति आएको एउटा चाहिँ वास्तविक र दुःखद परिघटना चाहिँ फिल्ममा समावेश भएको मैले महसुस गरेँ।
हजुर।
र अर्को कुरा चाहिँ मलाई के लाग्छ भने यदि चाहिँ जसरी चाहिँ यहाँ रहेको अवस्थामा तिनवटा विकल्पहरू चाहिँ दात्री निकायहरूले चाहिँ ओपन गरेको अवस्था थियो, पहिलो र दोस्रो विकल्पलाई चाहिँ दात्री निकायहरूले बढी प्रायोरिटीमा राखेको भए यस्तो किसिमका परिघटनाहरू चाहिँ सिर्जित हुने थिएनन् र सम्भवतः फिल्म
सँगै नि अहिले डिपोर्टेसन पनि ठ्याक्कै आयो, फिल्म पनि झन्डै त्यस्तै आयो। तपाईँलाई कस्तो लाग्छ डिपोर्टेसनको सम्बन्धमा पनि भनिदिनु न।
डिपोर्टेसन त अब
जस्तो डिपोर्टेसनको सन्दर्भमा मैले भन्न खोजेको चाहिँ अहिले अदालतले जुन निर्णय गर्यो नि त्यो चाहिँ कस्तो हो?
मैले डिपोर्टेसनलाई कसरी बुझिरहेको छु भने मैले यसलाई कसरी बुझिरहेको छु भने तपाईँको अब न्यायालयले गरेको फैसला नमान्ने भन्ने कुरा त भएन, तर त्यो फैसला पनि चाहिँ तपाईँको चाहिँ त्यति न्यायपूर्ण छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने अमेरिका स्वयंले चाहिँ ओरिजिन भुटान भनेर मानिसकेपछि र त्यहाँ बस्न अयोग्य भएर चाहिँ डिपार्ट गरिसकेपछि होइन, आफ्नो मुलुकबाट फर्काइसकेपछि त्यो व्यक्ति कहाँ जान्छ भन्दाखेरि उसको ओरिजिन ठाउँमै जाने हो। त्यहाँ गएर चाहिँ उसले चाहिँ उसलाई कसरी राख्ने हो, त्यहाँको गभर्मेन्ट र त्यहाँको चाहिँ तपाईँको चाहिँ त्यो राज्यको विषय हो। तर उसले चाहिँ रातौरात फेरि नेपाल फर्काइदिने र हाम्रो न्यायालयले चाहिँ त्यसलाई चाहिँ फेरि चाहिँ तपाईँको ऊ चाहिँ नेपाल हिजो नेपालमा हुँदाको अवस्थामा जहाँ थियो त्यो अवस्थामा राख भन्ने कुराले चाहिँ न्याय गर्दैन भन्ने मलाई लाग्छ।
धन्यवाद।
चाहिँ भर्खरै हामीले पहिलो सो हेऱ्यौँ र खासै गरी अब हामीले चाहिँ त्यो कथा व्यथामा बोल्नु पर्दाखेरि चाहिँ सुरुमा चाहिँ अब हामीले 20-25 मिनट चाहिँ चलचित्र चलिराख्दा पनि हामी कतै रिलेट हुन सकिरहेको थिएनौँ। त्यस पछाडि चाहिँ बल्ल एउटा उयो पोइन्ट आयो जहाँनिर अब हाम्रो हरिवंश सरले जुन तरिकाले एउटा रिलेट गरिरहनु भएको थियो त्यो कुराहरूमा। अनि भन्नुपर्दाखेरि हामीले पनि पहिले पनि हामीले अगाडि एउटा नाटक पनि गरेको थियौँ र हामी हाम्रो हजुरबा हजुरआमा र हाम्रो आमा बुवाहरूलाई पनि हामीले त्यो भुटानको बारेबाट जुन अहिले हाम्रो भुटनिस रिफ्युजी हाम्रो जुन स्टोरीको बारेमा हामीले पनि इतिहासको बारेमा चासो लिइराख्दाखेरि चाहिँ अहिले ठ्याक्कै आएर त्यो कुरामा चाहिँ याद गर्दाखेरि त्यो एउटा एकजना जुन भुटानको नेसनल फुटबल प्लेयरको बारेबाट कथा लेख्नु एकदमै राम्रो लाग्यो। जुन जुन कुराहरूमा टच हुनुपर्ने कुराहरू, त्यो सिमलको रुखको कुराहरू, अनि त्यो रुखको चाहिँ जरा एउटा रुखलाई चाहिँ अर्को ठाउँ सार्दाखेरि चाहिँ त्यो रुख त्यसरी नै उम्रिन सक्दैन, अझै जरा काटेर भन्ने कुराहरूलाई चाहिँ एकदम सानो सानो कुराहरू, लोजिकल पाटोहरू, त्यो फुटबलमा चाहिँ त्यो गुनगुन अनि त्यो नातिको नाम गुनगुन, त्यसरी त्यो हरेक कुरामा चाहिँ एकदम लोजिकल पाटोहरू।
हामीले एउटा नाटक पनि हेऱ्यौँ, माटोले लेखेको कथा होइन, अनि त्यो कथा लेखिरहँदा र अहिले फिल्म हेरिरहँदाखेरि भाइलाई त्यहाँ कनेक्ट गर्दाखेरि के मतलब कस्तो लाग्यो दुईवटा भनौँ न, एउटा त्यो फिल्मसँग आफ्नो कथालाई पनि जोड्दाखेरि चाहिँ?
जस्तो कथा चाहिँ कस्तो हो भने यो चाहिँ हामीले बुझ्नु पर्दाखेरि एउटा एक तरिकाले बुझ्दाखेरि चाहिँ त्यो एउटा फिलिङ्सलाई, त्यो एउटा क्यारेक्टरको फिलिङ्सलाई जुन त्यो एकजना व्यक्तिको जुन भुटानको नेसनल प्लेयर जुन फुटबल खेलाडीको उयसलाई लिएर गराउनु, तर हामीले त्यसमा एकदम टच हुनुपर्ने कुराहरू धेरै छ। मैले अघि पनि दोहोऱ्याएको थिएँ, त्यो रुखको कुराहरू भयो, त्यो एउटा चाहिँ राम्रो, सबैभन्दा राम्रो लागेको मलाई पोजिटिभ पक्ष चाहिँ के भन्दाखेरि आमाले चाहिँ सायद कहिले पनि घृणा गर्नु हुँदैन भन्ने कुरा एउटा राम्रो कुरा आएको थियो। जस्तो त्यहाँबाट खेदिए तापनि, खेदाइए तापनि पनि आमाले चाहिँ खेदिएको होइन, भुटानको जुन भूमिले, जुन मातृभूमिले खेदाएको होइन, त्यहाँका शासक र त्यहाँका व्यक्तिहरूले, त्यहाँका भनौँ न त्यतिखेरको प्रशासनिक व्यक्तिहरूले चाहिँ खेदाइएको, तर एउटा कहिले पनि एउटा आमाले चाहिँ आफ्नो छोराछोरीलाई खेदाउँदैन भन्ने कुरा चाहिँ एउटा एकदम त्यो जुन अहिले पनि यहाँनिर अब कतिजनामा व्यक्तिहरू हुनुहुन्छ, हाम्रो हजुरबा हजुरआमा अग्रज व्यक्तिहरू जो चाहिँ अझै पनि स्वदेश फिर्तिन चाहनुहुन्छ, उहाँहरूको लागि एकदम यो चाहिँ एउटा मुद्दा पनि बनेको छ।
खेदाउँदैन,
मैले भनिरहेँ एकदम हामीले नोटिस गर्नुपर्ने, छुनुपर्ने कुरा चाहिँ मलाई चाहिँ त्यो रुखको कुराले छुएको छ, जुन चाहिँ जरा चाहिँ एउटा रुखलाई चाहिँ अर्को ठाउँ सार्दाखेरि त्यो जस्तोको त्यस्तै सर्दैन, अझै त्यसलाई जरा काटेर सारेको कुरा। अनि एउटा त्यो मुभीमा हामीले त्यो एउटा टायरको उयो चाहिँ देख्छौँ नि, त्यसमा चाहिँ कस्तो लाग्यो भने त्यो टायर चाहिँ जतासुकै पुग्छ तर त्यो बनाउने मान्छे चाहिँ पुग्दैन भन्ने त्यो एउटा सानो सानो कुराहरू चाहिँ लोजिकल पाटोले फिल्म एकदम राम्रो बनेको छ।
पुग्दैन हजुर,
यसले लोजिकल पाटोले हेर्दाखेरि धेरै कुरा राम्रो बनेको छ र हामी फिल्म हेर्नु जाँदाखेरि के एक्सपेक्टेसन राखेर जान्छौँ भन्ने कुराले चाहिँ हामीलाई प्रष्ट बनाउन सक्छ। हाम्रो एक्सपेक्टेसन के थियो फिल्म हेरेर, पोस्टर हेरेर के थियो, त्यो अनुसारले चाहिँ पाउँछौँ र हामीले चाहिँ एकदम
मैले भन्नुपर्दाखेरि यहाँनिर हामीहरू भुटानबाट लखेटिएर जब शरणार्थी भएर यो झापाको बेलडाङ्गी क्याम्पमा र त्यो बेलडाङ्गी सायद यो 7वटा क्याम्पमा हामी बस्दै गर्दाखेरि 16 वर्षसम्म हामीहरू चाहिँ शरणार्थीको रूपमा बसिसके पछाडि तेस्रो देश पुनर्वासको जुन कार्यक्रम आयो, त्यो तेस्रो देश पुनर्वास कार्यक्रम आउँदै गर्दाखेरि हामीलाई के भनिएको थियो भने तेस्रो देश पुनर्वास भनेको भुटानी समस्याको दीर्घकालीन समाधान हो भनेर भनिएको थियो। र त्यो कुरालाई धेरै भुटानी शरणार्थीहरूले चाहिँ स्वीकारेर उहाँहरू तेस्रो देश पुनर्वास पनि हुनुभयो। तर केही ती मध्येहरूमा भुटानी शरणार्थीहरूले त्यो तेस्रो देश पुनर्वास भनेको चाहिँ दीर्घकालीन समस्याको समाधान होइन, त्यो चाहिँ केही दिनको लागि चाहिँ समस्याको समाधान मात्रै हो, केही दिनको लागि मात्रै हो, दीर्घकालीन होइन भन्ने खालको एक खालको तर्क वितर्क पनि थियो। र त्यही कारणले गर्दाखेरि कति भुटानीहरू अथवा धेरै भनौँ न 1 लाखभन्दा बढी भुटानीहरू तेस्रो देश पुनर्वास हुँदाखेरि पनि यहाँ थोरै भुटानीहरू रहेका छन्। र ठ्याक्कै त्यो कुरा चाहिँ अहिले यो भुटान भन्ने जुन चलचित्रमा उठेको जुन कथा छ त्यही कथालाई चाहिँ उजागर गरेको देखिन्छ। र त्यो कथामा पनि के देखिन्छ भने अमेरिकामा पुगेर पनि भुटानीहरूले आफ्नो देश चाहिँ नभुलेको र भुटानमा एकचोटि टेक्नु पाए हुन्थ्यो भन्ने चाहिँ इच्छा जाहेर गरिरहेको राखिरहेको चाहिँ देख्दाखेरि त्यो जुन तेस्रो देश पुनर्वासले भुटानीहरूको समस्याको समाधान गर्छ भन्नेको जुन भनिएको थियो त्यो कुरा चाहिँ गलत साबित गरेको चाहिँ यहाँनिर स्पष्टसँगले उजागर गरेको पाइन्छ। र यहीसँग पनि अर्को कुरा के जोड्नु मलाई मन लाग्यो भने अहिले हालै भुटानमा चाहिँ के भइरहेछ अथवा चाहिँ यहाँ रिफ्युजी क्याम्पमा चाहिँ के भइरहेछ भन्दाखेरि अमेरिका पुनर्वास भएका पूर्व भुटानी शरणार्थीहरू भनौँ, उहाँहरूलाई चाहिँ अमेरिकाले डिपोर्ट गरेर भुटान डिपोर्ट गरिसकेको छ। र भुटान डिपोर्ट गरेर फेरि भुटानले 24 घन्टा नबित्दैखेरि देशबाट निकाला गरेको छ। र 4जना भुटानी शरणार्थीहरू अथवा 4जना पूर्व भुटानीहरू भनौँ न, भुटानी शरणार्थीहरू चाहिँ नेपालको अध्यगमनले चाहिँ गिरफ्तार गरेर अहिले मुद्दा चलिरहेको अवस्था छ। त्यसो भन्दा पनि हिजो सर्वोच्च अदालतले चाहिँ के भनिएको छ भन्दाखेरि जति पनि पक्राउ परेको छ उनीहरूलाई चाहिँ हिरासतमा नराख्नु र निश्चित एरियामा तोकेर त्यो प्रशासनले त्यो ठाउँमा राख्ने व्यवस्था गर्नु भनेर आदेश चाहिँ अल्पकालीन आदेश दिएको अवस्था छ। तर यसले सँगसँगै के देखायो भन्दाखेरि हाम्रो भुटानी शरणार्थी समस्या चाहिँ तेस्रो देश पुनर्वास हुँदाखेरि पनि त्यसले समाधान दिएन भन्ने कुरा चाहिँ यसले पुष्टि गरेको छ। र समग्रमा भन्नुपर्दाखेरि यो भुटान भन्ने जुन चलचित्र छ, यो चलचित्र चाहिँ भुटानीहरूको एउटा छुटेका कथा अथवा त्यो छुटेको एक पाटोलाई चाहिँ उठाउने भरपुर कोसिस गरेको छ। र यो चलचित्रले चाहिँ स्पष्ट सन्देश चाहिँ के दिएको मैले बुझेको छु भन्दाखेरि आफ्नो देश नहुनु जतिको गाह्रो कुनै पनि हुँदैन र देश भनेको देशै हुन्छ र देश कहिले पनि गुमाउनु हुँदैन भन्ने कुरा चाहिँ मैले त्यो बुझेको छु। हस्, धन्यवाद।